आदरको योग्य, महिमाको योग्य जीवित परमेश्वर, अनि आजको दिन प्रभु कति मानिसले देख्न पाएका थिएन प्रभु, अनि तपाईँको अनुग्रह, तपाईँको प्रेमले फेरि हामीमाथि कृपा गरिकन एक दिनको आयु प्रभु हामीमाथि थपिदिनु भयो प्रभु। यसरी हामी एकअर्कामा भेट्नलाई प्रभु तपाईँले दिनुभएको प्रेममा बाँड्नलाई प्रभु तपाईँले यो समय हामीलाई दिनुभयो, धन्यवाद भन्दछौँ। जसरी प्रभु आज भन्दा 2000 वर्ष अगाडि प्रभु तपाईँ हाम्रो निम्ति आफ्नो एकलौटे पुत्रलाई प्रभु तपाईँले दिनुभयो येशू ख्रीष्ट। जसरी प्रभु आफ्नो छोरालाई प्रभु हाम्रो निम्ति दिनुभयो, त्यो प्रेम प्रभु फेरि हाम्रो जीवनमा जसरी तपाईँले आफ्नो सन्तानको माध्यमबाट प्रभु सारा मानिसको अनि सारा मानिसलाई प्रभु तपाईँले उद्धार, मुक्ति, अनन्तको जीवन दिनलाई प्रभु तपाईँले त्यो एउटा विधिमा प्रभु तपाईँले राख्नुभयो। त्यसरी नै त्यो प्रेम प्रभु हामीले बुझ्न सकेको होस् प्रभु। आज हामीले सुन्ने वचनमा प्रभु साँच्चीकै तपाईँको जिउँदो उपस्थिति हामी घोषणा गर्दछौँ प्रभु। त्यो वचन हामी बोल्ने थिएन प्रभु, बोल्ने तपाईँ भइकन प्रभु हाम्रो जीवनमा फेरि अनि त्यो आत्माले फेरि प्रभु तपाईँको वचन फल फलाउनलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस् प्रभु। जसरी तपाईँले भन्नुभएको छ अनि त्यो असल जमिनमा फलेको फल चाहिँ 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउँछ भन्नुभयो प्रभु। आज जति मानिसले यो वचन सुन्दछ, यो वचनले चाहिँ प्रभु अब आउने दिनमा 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउनेछ। आशिषको ढोकाहरू खोल्नेछ प्रभु। जति मानिसहरू अशान्तिमा हुन्छ, जति मानिसलाई प्रेमको, शान्तिको, आनन्दको, जति मानिसलाई प्रभु सफलताको खाँचो छ, यो आउने दिनहरू सबै मानिसको जीवनमा प्रभु तपाईँको वचनले यो मानिसको जीवनमा फेरि आशिषको ढोका तपाईँले खोल्नुहुनेछ प्रभु। जसरी तपाईँले व्यवस्था 28मा लेख्नुभयो प्रभु, त्यो आशिषका ढोकाहरू हाम्रो जीवनमा, मण्डलीमा, एक एकको घर परिवारमा, एक एकको व्यक्तिको जीवनमा प्रभु तपाईँले खोल्नुहोस् भन्ने प्रार्थना गर्दछु प्रभु। वचन ल्याउने छोरासँग तपाईँ रहनुभएको छ प्रभु। वचन चाहिँ जीवित परमेश्वर तपाईँको आफ्नो शक्तिशाली वचन हो प्रभु। तपाईँले वचनबाट स्वर्ग पृथ्वी बनाउनु भयो, वचनबाट सबै कुराहरू तपाईँले पुरा गर्नुभयो प्रभु। अब हाम्रो दिनमा प्रभु यो वचनले हाम्रो जीवनमा नयाँ आयाम, नयाँ प्रभु जर्नीलाई प्रभु तपाईँले फेरि नयाँ विधिमा लगेर फेरि हाम्रो जीवनमा नयाँ उत्साह, नयाँ खुसी, आनन्द, पवित्र आत्माको फल फलाउन प्रभु तपाईँको वचनबाट हाम्रो जीवनमा काम गर्नुभएको छ प्रभु। धन्यवाद दिन्छु। वचनको समयमा आउने प्रभु अनि अल्छीपन ल्याउने जति पनि रूढीहरूको कुराहरू छ सबै कुरा तपाईँको हातमा दिँदैछु प्रभु। तपाईँले सहायता गर्नुभएको छ, धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन।